मदरल्याण्ड स्कुल सूर्यविनायक 9 भक्तपुरमा अवस्थित छ र यो विद्यालय मेरो नेतृत्वमा करिब करिब 20 वर्ष भइसकेको छ र यो दौरानमा मदरल्याण्ड स्कुलले 2082 को निमित्त चाहिँ धेरैवटा नयाँ कार्यक्रमहरू ल्याएको छ। यसमा 2081बाट पूर्व प्राथमिक तहको लागि पूर्ण रूपमा पाठ्यपुस्तक फ्री गरेको छ। यो चाहिँ सिकाइ क्रियाकलापबाट रहेर शिक्षकहरूले नै तयारी गरेको चाहिँ करिकुलमहरूबाट हामी गएका छौँ र यसले गर्दाखेरि चाहिँ विद्यार्थीलाई हुने यो पढाइको बोझ, लेखाइको बोझ यिनीहरूबाट चाहिँ हामीले हटाएका छौँ। 2081बाट सुरु गरिसकेको र यसलाई हामी निरन्तरता दिँदैछौँ र यो पूर्ण रूपमा फोनिक्स बेसमा चाहिँ हामीले लगेका छौँ यो पूर्व प्राथमिक तह। र यस वर्षबाट चाहिँ हामीले कक्षा 1, 2, 3 सम्म यो क्रियाकलाप बेसमा चाहिँ हामी जाँदैछौँ। हामीले क्यालेन्डर 2082 को निकालिसकेका छौँ। त्यसमा पनि हामीले हरेक बिहिबार चाहिँ नेपाली साहित्य तथा रचनाको कार्यक्रम गर्दैछौँ। यो नयाँ भयो। हरेक बिहिबार चाहिँ विद्यार्थीहरूलाई चाहिँ नेपाली साहित्यप्रति रुचि र नेपाली भाषाप्रति रुचि देखाउने उद्देश्यले र उनीहरूको क्षमता अभिवृद्धिको लागि छ भने र हाम्रो रेडियो प्रोग्राम जुन चाहिँ विद्यार्थीहरू आफैले प्रत्यक्ष रूपमा सञ्चालन गर्छन्, हरेक शुक्रबार 4 देखि 5 बजेसम्म रेडियो हिमालयनमा हाम्रो बालबालिकाहरूले नै कार्यक्रम चलाउँछन् र अतिथि पनि बालबालिका नै भएर आफ्ना विभिन्न प्रतिभाहरू देखाउँछन्। यो रेडियो प्रोग्राम चाहिँ निरन्तर चलिरहेको छ, यो 82मा पनि अगाडि बढ्दैछ। र अर्को भनेको चाहिँ कमजोर विद्यार्थीहरूको लागि हरेक शुक्रबार 2 घन्टा चाहिँ हामीले बेसिक कुराहरूको लागि वर्कसप गर्दैछौँ योपालि चाहिँ। त्यसैले अभिभावकहरू आफ्नो बच्चा म्याथमा कमजोर छ, साइन्समा कमजोर छ, नेपालीमा, अङ्ग्रेजीमा कमजोर छ भनेर जुन भनिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ हामीले अहिले शुक्रबार चाहिँ 2 घन्टा थप समय दिएर चाहिँ यो विद्यार्थीहरूको क्रियाकलापबाट उनीहरू कसरी कमजोर हुन पुगे, अब यिनीहरूलाई बेसिक कुराहरू सिकाएर कसरी त्यो लेभलमा पुर्याउने भन्ने चाहिँ त्यो पनि एउटा नयाँ कार्यक्रम हामीले थपेका छौँ। र 2080बाट हामीले मदरल्याण्ड लिटिल स्टार भन्ने एउटा ब्युटी विथ ब्रेन भन्ने कार्यक्रम एउटा गरेका छौँ र 2080मा पहिलो सिजन, 2081मा चाहिँ हामीले दोस्रो सिजन राष्ट्रिय नाचघरमा सम्पन्न गऱ्यौँ र यो 2082मा पनि हामीले सिजन 3 गर्दैछौँ। यसले चाहिँ विद्यार्थीहरूको भित्र निहित विभिन्न प्रतिभाहरू जान्छ। एक महिनाको तालिम गरेर यो जान्छौँ र सम्भवतः नेपालभरिमै यस्तो खालको कार्यक्रम गर्ने स्कुल पहिलो होला। एक्लै स्कुलभित्रका विद्यार्थीहरूको लागि मात्र गरेका छौँ हामीले यो जुन हाम्रो मदरल्याण्ड विद्यालयमा पढेका विद्यार्थीहरूको लागि मात्रै गर्ने यो खालको एउटा नेसनल लेभलको कार्यक्रम हामीले गरिरहेका छौँ। यसमा चाहिँ 8 देखि 10 वर्षको जुनियर ग्रुप हुन्छ भने 11 वर्षदेखि 13 वर्षकोलाई हामीले सिनियर ग्रुप बनाएर गरिरहेका छौँ। यो पनि थप एउटा विद्यालयको कार्यक्रम रहन्छ। र जति पनि हामीले यो 81सम्म अतिरिक्त क्रियाकलापमा अझ मजबुत बनाउन नसकेको पाटोहरूलाई चाहिँ 2082मा चाहिँ अगाडि बढाउँदैछौँ। हाम्रो अभिभावक शिक्षाको लागि निरन्तर हामीले गरेका छौँ र गत वर्ष पनि यो 2081मा पनि हामीले अभिभावक अभिमुखीकरण कार्यक्रम गऱ्यौँ। एउटा अभिभावकले बच्चाले संस्कार संस्कृति सिकेन, आफ्नो भाषा सिकेन, हामी विभिन्न जात जातिबाट समुदायबाट विद्यालयमा अध्ययनरत अभिभावकहरूले चाहिँ बिहान 6 नै बजेदेखि 3-4 वर्षको बच्चालाई मन्टेश्वरीको नाममा बाहिर धेरै टाढा टाढा पठाउने गर्नुहुन्छ, तर त्यसले असर पारेको हुन्छ। त्यसकारणले हामीले चाहिँ के भनेका छौँ भने साना बच्चाहरूलाई चाहिँ त्यो बिहानको खाना खाने गरी, बेलुकाको चाहिँ खाना खाने गरी अथवा 12 घन्टा चाहिँ विद्यालयमा राख्नु हुँदैन भन्ने चाहिँ धारणा छ। त्यस कारणले ती सानो बच्चाहरूलाई भनेको थोरै समय मात्र विद्यालय राख्नुपर्छ र अभिभावकहरूले बिहानको खाना परिवारसँग बसेर खाने, हजुरबा हजुरआमासँग, ड्याडी मम्मीसँग सम्भव भएसम्म बसेर खाने गर्यो भने त्यो समुदायको संस्कार संस्कृति लगायत आफ्नो पारिवारिक रूपमा चाहिँ अपनत्व बढ्छ, एउटा भावना आदान प्रदान हुन्छ। त्यसो भयो भने चाहिँ यो किशोर अवस्थामा जुन बच्चाहरू चाहिँ बिग्रने, कुलतमा लाग्ने हुन्छ, त्यो चाहिँ अभिभावकहरूसँग एउटा फिलिङ सेयर गर्न पायो भने चाहिँ त्यो कम हुन्छ। यस कारणले पनि हामी अभिभावक सचेत हुन जरुरत छ। हामीले कस्तो स्कुल रोज्ने भन्ने कुरा चाहिँ हामीले ध्यान दिन जरुरत छ। 2080मा अत्याधुनिक कम्प्युटर ल्याब सञ्चालन गऱ्यौँ र हामीले पूर्ण रूपमा 42वटा कम्प्युटर राखेर सबैमा नेटबाट उनीहरूले चाहिँ हेर्न सकिने गरी, क्रियाकलाप गर्न सकिने गरी हामीले गऱ्यौँ भने अहिले 82बाट चाहिँ राम्रो सुविधायुक्त साइन्स ल्याब चाहिँ निर्माण हुँदैछ र त्यसपछि म्याथ ल्याबको कन्सेप्टमा हामी गएका छौँ। मदरल्यान्डले 2070 सालमा पहिलो ब्याच एसएलसी दियो। 10जना विद्यार्थीबाट डिस्टिङसन र फर्स्ट डिभिजनमा हामीले पास गर्न सफल भयौँ र गत वर्ष थोरै हाम्रो विद्यालयको नै रिजल्ट खस्किएको जस्तो महसुस भयो एक ब्याच चाहिँ, र अहिले पछिल्लो समयमा त्यसलाई हामीले फेरि सुधारिसकेका छौँ। र किन यस्तो हुन पुग्यो भन्दाखेरि यो लकडाउनको समयमा विद्यार्थीहरू हामीले जति पनि आउनुभएको छ उनीहरूको चाहिँ परीक्षा नलिकन उनीहरूलाई चाहिँ समावेश गऱ्यौँ। त्यस कारणले पनि अलिकति केही मिक्स पनि हुन पुगेका थिए। त्यो क्रमलाई चाहिँ अहिले पूर्ण रूपमा हामी सुधारेर अगाडि बढिसकेका छौँ। नेपाल सरकारको पाठ्यक्रमले एउटा भन्छ र त्यसपछि परीक्षा एउटा तरिकाले लिन्छ र हामीले पूर्ण रूपमा कक्षा 7 सम्म चाहिँ यो विद्यार्थी सिकाइ केन्द्रित रहेर चाहिँ अगाडि बढिरहेका छौँ। यो फर्मेटिभ इभ्यालुएसनमा जाने गरी चाहिँ अगाडि बढिसकेको स्कुल हो। त्यसैले यो 2000 हामीले 81बाट सुरु गरिसकेका छौँ र 7 सम्म चाहिँ पूर्ण रूपमा क्रियाकलाप बेसमा चाहिँ यो 2082मा हामी जान्छौँ। त्यसमा चाहिँ जस्तै अब विषयसँग सम्बन्धित रहेर हामीले विभिन्न ठाउँहरूको फिल्ड भिजिटहरू गर्ने, त्यहाँबाट विद्यार्थीहरूलाई सिकाइ क्रियाकलापमा अगाडि बढाउने। कक्षा कोठा र किताबको लागि मात्रै मदरल्यान्ड स्कुल होइन। यहाँ धेरै अभिभावकहरूले हाम्रो फेसबुक पेजबाट पनि फलो गरेर हेर्न सक्नुहुन्छ कि हाम्रा धेरै कार्यक्रमहरू छन् र यो लेखेर ल्याउने नतिजा भनेको सबै विद्यार्थीले ल्याउन सक्छ, किनभने पढेको प्रश्नको उत्तर लेखेपछि नतिजा आउँछ, तर जीवनको नतिजा र उनीहरू आफू क्षमतावान भन्ने हुने कुरा त अवसर पाउनुपर्छ, विभिन्न क्रियाकलापको अवसर पाउनुपर्छ, विद्यार्थीले चाहे अनुरूपको अवसर पाउनुपर्छ। त्यस कारणले हामीले चाहिँ के भनेका छौँ भने एकजना विद्यार्थी एउटा न एउटा क्षमता लिएर आएको हुन्छ, त्यसैले उसले त्यो क्षमतामा हामीले अगाडि बढाउन चाहिँ विविध क्रियाकलाप गरेका छौँ। अब यहाँ भनिराख्दा धेरै निस्किन्छन्, त्यसैले प्रति एउटा विद्यार्थी एउटा क्रियाकलापमा चाहिँ सहभागी गराएका छौँ हामीले। अभिभावकहरूको चाहिँ हामीलाई एकदमै उल्लेखीय साथ छ। अभिभावकहरूको हाम्रो गरेका कार्यक्रमहरूमा एकदम साथ दिने पनि हुनुहुन्छ। र यससँग के जोड्न चाहन्छु भने जो अभिभावकले विद्यालयलाई साथ दिनुहुन्न, जुन विद्यालयमा पढाउनुहुन्छ त्यहाँ जानुहुन्न, आफ्नो बाबु नानीको बारेमा बुझ्नुहुन्न र विद्यालयले भनेअनुसारको जुन सरसल्लाहमा काम गर्नुहुन्न, ती विद्यार्थीहरू नै कमजोर भएको तुलनात्मक रूपमा देखिन्छ। र हाम्रा अभिभावकहरू पछिल्लो चरणमा चाहिँ धेरै अभिभावकहरू चाहिँ हामीसँग सँगसँगै जोडिनु भएको छ, सरसल्लाह दिनुभएको छ, हामीले त्यसलाई लगेका छौँ। र स्थानीय तह सूर्यविनायक नगरपालिकाले पनि संस्थागत र सामुदायिक दुवैलाई स्तर उन्नति गर्ने उद्देश्यले अगाडि बढाइरहेको हामीले चाहिँ महसुस गरेका छौँ। सम्पूर्ण अभिभावकहरूलाई चाहिँ के भन्न चाहन्छु भने सकेसम्म विद्यालय परिवर्तन नगर्नुहोस् र विद्यालय परिवर्तन आफ्नो अनुकूलता र आफ्नो क्षमता अनुसारको रोज्नुपर्छ। र मदरल्यान्ड विद्यालयले नेपाल सरकारले छुट्याएको छात्रवृत्ति पनि प्रदान गरेको छ, त्यसमा पनि यहाँहरूले के कसो भनेर बुझ्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ मदरल्यान्ड स्कुलमा अभिभावकहरूलाई भिजिट गर्न हामी पहिला आग्रह गर्दछौँ। भर्ना गर्नु अगाडि यहाँ के कसो छ, कस्तो कार्यक्रमहरू छ, बाहिर जेसुकै सुनिए तापनि भित्र चाहिँ के छ त, भित्र कस्तो पाठ्यक्रमले कसरी विभिन्न सरप्राइज एक्टिभिटिजहरू गरेको छ भन्ने कुरा चाहिँ यहाँ आइसकेपछि र अभिभावकले भित्री रूपमा बुझिसकेपछि मात्र उहाँहरूले सबै कुरा क्लियर हुने हुनाले चाहिँ सबै अभिभावकहरूलाई एकपटक मदरल्यान्ड स्कुलमा आएर भेट्न र भिजिट गर्नको लागि चाहिँ अनुरोध गर्दछु। वरपरका अभिभावकहरूले पनि धेरै टाढा गइराख्नु पर्दैन। अब मदरल्यान्ड स्कुल सूर्यविनायक 9 भातेढुकुर बाचामारीमा अवस्थित छ। अब यहाँ वरपरका अभिभावकहरूले नि धेरै टाढा आफ्नो बाबु नानीहरू लानु पर्दैन। पूर्व प्राथमिक तहमा हामीले किताबको भारी नबोकिकन र सानो ती बच्चाहरूलाई जुन क्षमता उनीहरूको छ उनीहरूलाई चाहिँ लोड नपर्ने गरी हामीले अगाडि बढाइसकेका छौँ। एकचोटि के रहेछ त भन्ने कुरा चाहिँ हाम्रो फेसबुक पेज पनि भिजिट गरिदिनु होला र स्कुलमा आएर त्यो चाहिँ कस्तो रहेछ त यो किताब नराखिकन पढाउने विद्यालय भनेर चाहिँ एकचोटि उहाँहरू आउनुभयो भने यो विद्यालय र यहाँ समुदायलाई र यहाँबाट जुन पास आउट विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले उज्जवल भविष्यको लागि पक्कै पनि एउटा गन्तव्य चाहिँ मदरल्यान्ड स्कुल बन्दैछ। अन्तमा चाहिँ के भन्न चाहन्छु भने अभिभावकहरू यो अस्वस्थ प्रतिस्पर्धा भइरहेको छ अहिले विद्यालयहरूको, यसमा कुनै छुट र बहकाउमा नलागिकन आफ्नो विद्यार्थीको क्षमता र आफ्नो कस्तो अवस्था छ विद्यालयको त्यो मात्रै मध्यनजर गरेर एकपटक सरसल्लाह गरेर मात्रै यस्तो डिसिजन लिनुपर्छ भन्न चाहन्छु। साथै नववर्ष २०८२ को र बिस्केट जात्राको अवसरमा सम्पूर्ण अभिभावक, शिक्षक, विद्यार्थी, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपालीहरूको लागि मदरल्यान्ड स्कुल र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।